दर्शकवृन्द नमस्कार। हाम्रो गाउँ समाज क्षेत्रमा रहेका 100% सासु बुहारीमा जम्मा 20% त्यही पनि बल्ल बल्ल सासु बुहारीहरू मिलेर बसेको हामीले देख्न सक्छौँ र बाँकी 80% सासु बुहारीहरू अहिलेको यस शताब्दी 21औं शताब्दीमा जतिसुकै एजुकेटेड अथवा शिक्षित भए तापनि मिलेर बस्दैनन्। कतिपय सासु बुहारी त दिनौँ कल झगडा गरेर नै आफ्नो समय गुजार्ने गर्छन्। आजको यस भिडियोमा म तपाईहरुलाई यस्तै एउटा कथा लिएर आएको छु, जहाँ यस्ता सासु बुहारी जसले एक अर्कालाई देखिसक्दैनन्, एक अर्काको छिमेकीमा गएर कुरा नकाटिकन उनीहरूलाई खाएको पच्दैन, तर तिनै सासु बुहारी पछि गएर एक अर्का बिना बाँच्न नसक्ने हुन्छ। कसरी? यस भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र भिडियो कस्तो लाग्छ लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। एउटा यस्तो गाउँको कथा हो जहाँ एउटा परिवारमा सासू ससुरा र उनकी बुहारी बस्छन्। उनका छोरा वैदेशिक रोजगारमा गएका छन् पैसा कमाउनका लागि। यता सासू र बुहारी दिनहुँ झगडा गर्छन्। सासूले बुहारीलाई देखि नसक्ने, बुहारीले सासूलाई देखि नसक्ने, सासूले अब छिमेकीमा गएर बुहारीको कुरा काट्ने र दिनहुँ त्यस घरमा झगडा हुन्छ। र यति दिनदिनै झगडा बढ्दै गएपछि अब बुहारीले घरको झगडा सहन नसके पछाडि आफ्नो घर छोड्ने निर्णय गर्छिन् र आफ्नो माइतीमा गएर बस्ने निर्णय गरेर घर छोडेर निस्किन्छन्। र घर छोडेर निस्किसके पछाडि आफ्नो माइतमा जान्छन् र आफ्नो जन्म दिने पितासँग भन्छन्, बुवा, मेरा श्रीमान विदेश गएबाट मेरो घरमा दिनहुँ कल झगडा छ। मेरी सासूले मलाई घरमा बसेर शान्तसँग बसी खान नदिने भयो, दिनहुँ कल झगडा भएको छ, छरछिमेकमा गएर मेरै कुरा काटेकी छिन्। म त्यो घर मेरा श्रीमान आएसम्म नफर्किने गरेर तपाईँको यहाँ माइतमा बस्न आएकी छु। मलाई मेरा श्रीमान आउने बेलसम्मलाई यहाँ बस्ने अनुमति दिनु होला भन्दै आफ्ना पितालाई आफ्नो कथा सुनाउँछिन् अथवा आफ्नो दुःख सुनाउँछिन्। छोरीले यसो भन्दै गर्दा उनका पिताले भन्छन्, छोरी, त्यो त तिम्रो पनि घर, अब तिमीलाई हामीले विवाह गरेर दिइसकेका छौँ, तिमी माइतमा बस्दा अझै समाजले अर्को कुरा काट्ने बाटो हुन्छ। ठिकै छ, त्यो घरमा तिम्रो सासूको समस्या होइन, सासूलाई मार्दै। आफ्ना पिताले यसो भन्दै गर्दा कि छोरीले भन्छन्, बुवा, जस्तो जे भए पनि मेरी सासु आमा हुन् अथवा मेरा श्रीमानका आमा हुनुहुने हुन्, मेरी सासु हुन्, मार्न त मैले सक्दिनँ र अहिलेको जमानामा बुहारीले सासूलाई मार्यो भनेर जेल जानु मलाई छैन भन्दै गर्दा उनका पिताले भन्छन्, म तिमीलाई यस्तो एउटा औषधि दिन्छु, त्यो औषधि तिम्री सासूलाई 6 महिनासम्म बिहान बेलुका खाना खुवाउँदा दालमा घोलेर दिनु र 6 महिनापछि तिम्रो सासू बिस्तारै बिस्तारै गर्दै 6 महिनासम्ममा अटोमेटिक आफै नर्मल तरिकाले मर्छिन् र त्यो मृत्युको कसरी भयो, त्यो मृत्यु कसरी भयो भनेर मेडिकल रिपोर्टबाट पनि, मेडिकल रिपोर्टको पोस्टमार्टमले पनि थाहा पाउनेछौँ। तर 6 महिनासम्म तिमीले त्यो दबाई खुवाउने टाइमसम्म तिमीले तिम्रो सासूलाई एकदम नरम व्यवहार, राम्रो व्यवहार र मिठो बोली बोलेर र सासूले गर्ने हरेक कुराहरूमा सहयोग गरेर तिमीले बिताउनु पर्नेछ भने पछाडि ओहो, 6 महिनासम्म यो दबाई खुवाएर सासू थाहै नपाई मर्छिन् भने त म खुवाउने, ल मलाई दबाई दिनुहोस् भनेर आफ्नी छोरीले आफ्नो पितासँग त्यो दबाई लिएर आफ्नो घर फर्किन् सासूलाई मार्ने योजनामा। हेर्नुहोस् है, अब सासू र बुहारी फेरि अब कनकन गर्न लाग्यो घर गएपछि। तर के भयो, यो पालि चाहिँ बुहारी चुपचाप भइन्। अब बुहारीले दोस्रो दिनबाटै बिहानै उठ्ने, घरको अब चुल्हो पोछा गर्ने होइन, गर्दा गर्दै अब 2-3 दिन बित्दै जाँदा सासूलाई बेडमै लगेर खाना, चिया सम्पूर्ण व्यवस्था गरिदिन लाग्यो। अब बुहारीको पुरै स्वभाव फेरियो।
बुहारीले बोल्ने स्वभाव, खुवाउने स्वभाव, देखाउने व्यवहारमा पुरै परिवर्तन आयो। अब बिस्तारै बिस्तारै के भयो भने सासू एक दिन रिसाइन्, दुई दिन झगडा गरिन्, गर्दा गर्दा सासूमा पनि बिस्तारै परिवर्तन आउन सुरु भयो। सासू र बुहारी, अब सासूले पनि बुहारीलाई, आफ्नी बुहारीलाई धेरै माया गर्न सुरु गरिन्। पहिला यस्तो हुन्थ्यो कि आफ्नै छिमेकमा गएर बुहारीको कुरा काट्ने सासू अब बुहारीलाई छरछिमेकले केही भन्यो भने झगडा गर्न सुरु गर्यो। अब ती बुहारीले पनि आफ्नी सासूलाई 2-4 दिन, 2 महिना, 3 महिना गर्दै दबाईको डोज दिँदैछिन्। तर के भयो भने 2-4 दिनपछि जो जब डोज दिइसके पछाडि जो दबाई जब खुवाइन्, दालमा हालेर खुवाइन्, त्यो पछाडि जब सासूको मन परिवर्तन भयो, सासूको व्यवहार परिवर्तन भयो, त्यो पछाडि बुहारी पनि छक्क पर्न लाग्यो र सोच्न थालिन्, ओहो गल्ती त मबाट पनि भएको रहेछ, मैले पनि सासूलाई नबुझेको रहेछु, मैले पनि राम्रै व्यवहार गरिदिएको भए आखिर सासू गलत रहेनछिन् भन्ने कुरा बुझिन्। समय बित्दै गयो, 5.5 महिना भयो। अब सासू मर्न जम्मा 15 दिन बाँकी। अब यता बुहारीलाई तनाव हुन थाल्यो। पहिला आफैले मार्छु भने कि बुहारीले अब सासूलाई मर्दैछिन् भनेपछि उनलाई तनाव हुन थाल्यो। पहिला मिल्दै नमिल्ने सासू र बुहारी अहिले मिलेर अब एक अर्का बिना बाँच्नै नसक्ने अवस्थामा आइसके। अब ती बुहारीले खाना खान पनि छोडिन्, उनलाई टेन्सन हुन सुरु भयो। ओहो, 15 दिनमा त मलाई सासूले छोडेर जाँदैछिन्, हे भगवान के गल्ती गरेँ मैले भनेर आफैप्रति घृणा गर्न थालिन् र घृणा गर्न थालिन्, खाना पनि छोडिन्। यता फेरि सासूले आफ्नी बुहारीले खाना खुवाइन भन्दै बुहारी सन्चो छैन भनेर सोध्छिन्, मिठा मिठा फलफुल ल्याएर बुहारीलाई खुवाउँछिन्। उता बुहारी चाहिँ अर्को तनावले टेन्सनमा छ। अब बुहारीले के निर्णय गरिन् भने म एकचोटि बुवालाई गएर भेटेर आउँछु, हैन, त्यही पनि सासूलाई बचाउन सकिन्छ कि, पहिला त मैले नबुझेकी रहेछु, मेरो कारणले पनि त गल्ती भएको रहेछ, ओहो मैले ठुलो गल्ती गरेँ, मैले बुवालाई गएर भेट्छु भनेर आफ्नी सासूसँग 2-3 दिनको बिदा मागेर ती बुहारी अथवा आफ्नो माइती घर जान्छ र माइती घर जाने बित्तिकै आफ्ना पितासँग भन्छ, बुवा जुन सासूलाई मार्ने भनेर मैले यहाँबाट औषधि लिएर गएकी थिएँ, आज म ती सासू बिना बाँच्न नसक्ने भएँ। मबाट नै केही गल्ती भएका रहेछन्, मैले पनि सासूलाई बुझ्न नसकेको रहेछु। आज हामी दुवैजना साह्रै खुसी छौँ, तर म साह्रै आफूले आफूलाई घृणा गर्दैछु, किनकि सासू अब बाँच्ने दिन जम्मा 10-15 दिनभन्दा छैन। बुबा, मेरी सासूलाई जसरी पनि बचाउनु पर्यो, मबाट ठुलो गल्ती भयो, मैले उनलाई बुझ्न सकिनँ, जसको परिणाम आज म भोग्दैछु भन्दै ती चेली आफ्ना बुबासँग रुन कराउन थालिन् र रुन कराउन थालिसकेपछि उनका पिताले भने, हेर नानी, सम्बन्ध भनेको सधैँ सुमधुर बनाउनुपर्छ। कतिपय सम्बन्धहरू हामीले एक अर्कालाई नबुझ्नाले, एक अर्कालाई नजान्नाले, एक अर्कालाई बुझ्ने कोसिस नगर्दा टुक्रिन पुग्छन्। त्यही सम्बन्ध हामीले राम्रोसँग बुझ्यौँ, एक अर्कालाई बुझ्यौँ भने, एक अर्कालाई सम्झने कोसिस गऱ्यौँ भने, एक अर्कालाई सम्हाल्ने कोसिस गऱ्यौँ भने र केही कुरामा धैर्य धारण गऱ्यौँ भने त्यो सम्बन्ध सधैँ सुमधुर हुन्छ। तिम्रो सम्बन्धमा पनि त्यस्तै थियो। मलाई थाहा थियो तिमीहरू एक दिन सुध्रिन्छौ भनेर, तर चिन्ता नलिऊ, तिम्रो सासू अबका 10-15 दिनमा होइन, अझै 2-4 वर्ष धेरै बाँच्ने औषधि मैले दिएर पठाएकी थिएँ। तिमीले भन्थ्यौ नि मेरी सासूले डङ डङ पादेर ग्यास छोडेर बसी नसक्नु बनाउनुहुन्छ भनेर, मैले उहाँलाई त्यही सम्झेको थिएँ र तिमीलाई ग्यास्ट्रिकको दबाई दिएर पठाएको थिएँ। तिमी चिन्ता नलिऊ, तिम्रो सासू तिम्रो सासूको उमेरभन्दा केही वर्ष अझै धेरै बाँच्नेछ। म खुसी छु तिमीहरूको सम्बन्ध राम्रो भएको। यस्तो भन्दै गर्दा ती चेली साह्रै खुसी भई र आफूले आफूलाई गल्ती गरेको महसुस पनि गरी र आफ्नो घर फर्केर गए। त्यसैले कतिपय सम्बन्धहरू हामीले नबुझेका हुन सक्छौँ, हामीले नजानेका हुन सक्छौँ अथवा हामीले एकअर्कालाई बुझ्ने कोसिस नगरेका हुन सक्छौँ। जब हामीले एकअर्कालाई बुझ्ने कोसिस गर्छौँ, एकअर्काको सपोर्ट गर्छौँ, एकअर्कालाई मिलाउने कोसिस गर्छौँ, तब हाम्रो सम्बन्ध सधैँ समदर रहन्छ। त्यसैले आफ्नो सम्बन्धलाई सधैँ बलियो बनाउनुहोस्, खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्। नमस्कार।